साथीहरू नमस्कार। अहिले हामी हेटौँडाकै मनकामना मन्दिर जाने स्ल्याब बाटोमा हिँडिरहेका छौँ यतिखेर। र सडक स्ल्याब बाटो भएको हुनाले यातायातको साधनलाई मनकामनासम्म पुर्याउन अथवा मनकामना मन्दिर छेउछाउको बस्तीहरूमा बजारबाट ओहोर दोहोर गर्न सजिलो र सहज भएकै छ। र मैले यहाँलाई यतापट्टि देखाउँछु, यो सडकको भित्तातिर हेर्न सक्नुहुन्छ, यहाँनिर यो पहिरो आउन खोजेको जस्तो पनि देखिन्छ, तर यहाँ हरियाली छ, यहाँ दुबोहरू छ, यहाँ बापीहरू छ। यसले गर्दाखेरि के छ, भूसंरक्षण यसले साथीहरू है। यो ढिस्को उत्तरतर्फको यो भित्ता विगतमा सडक निर्माणको क्रम हुन्छ यो ल्यान्डस्लाइड, तर अहिले यो स्थिर भएको छ। यो के को कारणले गर्दाखेरि भन्दाखेरि यहाँ वनस्पतिको कारणले गर्दाखेरि वनस्पतिले बायो इन्जिनियरिङको काम गरिरहेको देखिन्छ, यहाँ भू संरक्षण गरिरहेको देखिन्छ। यो सडकको भित्तालाई यसरी संरक्षण गरेको देखिन्छ। यसलाई हेर्न सक्नुहुन्छ यहाँनिर। अझ जुम गरेर देखाउँछु म तपाईँहरूलाई। यहाँनिर यो के रहेछ, यो घाँसहरू छ, यो बापीहरू छ होइन। यतापट्टि देखाउँछु तपाईँहरूलाई म। यसरी चाहिँ यो यस्तो देखिन्छ। यसले चाहिँ भू संरक्षणको काम गरेको छ, भू संरक्षकको काम गरेको। त्यसैले गर्दाखेरि बायोईन्जिनियरिङ गर्नुपर्छ भन्ने कारण यही हो।